नमस्ते सेवारो। ओख्राबु आप्लुङ सन्जुङबोद्वारा ज्येष्ठ नागरिकहरूसँग गरिने कुराकानी सन्दर्भमा आज म गणेश बहादुर लिम्बू र मनरानी लिम्बूको दुई छोरीहरू कान्छी माया लिम्बू र माइली छोरी कौशी माया लिम्बूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, स्वागत छ तपाईहरुलाई ओख्राबु युट्युब च्यानलमा।
नमस्कार। ए मैलीले
धन्यवाद भन्नुहोस् न दुवैजना।
ए धन्यवाद मैतीहरू।
अब यहाँहरूको सुरुवात परिचयबाट नै गरौँ न। यहाँको नाम चाहिँ?
यहाँको मेरो कौशिला लिम्बू।
हजुर, कौशिला लिम्बू। पहाडमा बोलाउने नाम चाहिँ
पहाडको त खै ताला मैली भन्छ।
ताला माइली। अनि यहाँको चाहिँ
दुईजनाको एकैचोटि।
तपाईँको चाहिँ नाम के पो भन्नुभयो? तपाईँको नाम
मेरो चाहिँ कान्छीमाया ओख्राबु चङमाङ्ग्या।
कान्छी माया ओख्रा चम्माया। अनि तपाईँलाई चाहिँ के भन्दै चिन्छ त पहाडमा त?
पहाडमा चाहिँ ताला कान्छी भनेर चिन्छ मलाई।
ताला कान्छी। तपाईँ कुन बहिनी?
कान्छी।
म मैली हो त कान्छी।
तपाईँ माइली। अच्छा, अब पहाडमा चाहिँ यहाँहरूको घर चाहिँ कहाँनिर अनि?
हाम्रो पहाड चाहिँ अब अल्लुङमा पनि भन्छ, लेप्दापा पनि भन्छ, पाङ्लाबुङ पनि भन्छ। अनि वार्ड नम्बर 7, वार्ड नम्बर 7 हो पहिला चाहिँ।
अल्लुङमै भन्छ हौ धेरै जस्तो अल्लुङमा।
अहिले चाहिँ के छ है, अहिलेको चाहिँ थाहा छैन हामीहरूले। अब अस्ति नै अब आएको म 25 वर्ष भएछ, 25 वर्ष भइसक्यो म आएको, थाहा होइन।
अहिले पनि त्यही छ नि अल्लुङमा, अरू त कहाँ फेर्छ र।
अहिले फेरेको छ अरे, होइन अर्को फेरेको छ अरे नि त अहिले, हो र
त्यो मलाई थाहा भएन।
फेरेको छ अरे कान्छा दाजुले भनेको त थाहा छैन फेरेको।
ए, फेरेको छ अरे पहाडमा।
के के नाम राखेको छ अरे हौ।
ए, अनि यहाँहरूको बाबाको नाम चाहिँ?
बाबुको नाम गणेश बहादुर ओख्राबु, गाउँमा चाहिँ घामे महिला भन्थ्यो।
घामिम्बा महिला भनेर चिन्छ।
गणेश बहादुर ओख्राबु।
अनि आमाको चाहिँ?
मन्दरानी एफेङ ओख्राबु, गाउँमा चाहिँ भुवामा भन्थ्यो। गाउँमा बोलाउनु नाम त भुवामा हो।
गाउँमा बोलाउने नाम चाहिँ? ए, अनि यहाँहरू चाहिँ जम्मा दाजुभाइहरू चाहिँ कतिजना हुनुहुन्छ? दाजुभाइ चेली माइती कतिजना?
हामी छोरा चाहिँ 5 भयो अरे, चेली चाहिँ 4 बहिनी जम्मै हो।
उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ चेलीहरू चाहिँ?
4 बहिनी 5 बहिनी, 4 बहिनी हामी 5 भाइ। अनि जेठा पनि अब गइहाल्यो होइन, देख्नु भएको अस्ति। अनि काइला पनि गएछ। अनि कान्छा अहिले अब एकजना मात्रै छ, कान्छा दाजु मात्रै पहाडमा छ।
कान्छा दाजु उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
पहाडमा यहाँ आउने जाने गर्छ उसलाई।
उहाँको नाम चाहिँ?
ऊ हर्कजाङ ओख्राबु।
हर्काजङ ओख्राबु। उहाँ कान्छा भाइ।
हजुर,
ए,
भाइ भाइ होइन, दाइ त होइन, दाजु।
हर्कजाङ ओख्राबु भनेको मैले।
अनि यहाँको नाम अघि के पो भन्दै हुनुहुन्थ्यो?
कौशिला।
कौशिला। कौशिला उहाँ यहाँको चाहिँ कति सालमा बिहा भएको?
बिहा त म त 32 साल जस्तै लाग्छ, 32 सालमा।
पहाडमै भएको कि यता बस्नु मधेसमा कुन ठाउँ?
होइन, यतै मधेसमा त राजभास।
ए, अनि यहाँको श्रीमानको नाम चाहिँ?
सु त शङ्कर दोष खसेको
शङ्कर दोष। के थरी उहाँ चाहिँ? ए, उहाँ चाहिँ के थरी हुन्छ?
थर त ओ पाङमा, पाङमा।
के अरे?
पाङमा।
ए, र कौशिला र अघि के ध्वज भन्दै हुनुहुन्थ्यो यहाँले? हजुरको श्रीमान
शङ्कर ध्वज।
शङ्कर ध्वज। कौशिला र शङ्कर ध्वजबाट चाहिँ जय जन्म कतिजना भएको?
4 जना छ मेरो।
चारजना। कति भाइ छोरा, कति बहिनी छोरी?
छोरा 2 भाइ, छोरी 2 जना।
ए, उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
अहिले बिहा भइसक्यो 2 जना। छोरा जेठा छोरा त यही हो नि, कान्छाको बिहा भएको छैन,
ए, जेठा। ए, कान्छा चाहिँ कहाँ छ?
यहीँ छ नि भुइँतला, तर बिहा भएको छैन नि त।
ए ए, कान्छाको चाहिँ हजुर। अनि धरानमा चाहिँ कति बस्नु भएको तपाईँ?
यहाँ त 25 वर्ष नाघिसक्यो होला, 26 त्यस्तै होला, 26 पुग्यो होला हौ।
धरान बस्नुभएको। ए, अनि हजुरको घर चाहिँ कहाँ भन्नाले उहाँ श्रीमानको घर चाहिँ?
होइन त पहिलादेखि नै राजबासै हो, पहाडमा त नुनढाकी भन्यो।
ए नुनडाँगी भनेपछि चाहिँ चैनपुर उयो खाँदबारी चैनपुरपट्टि।
हो, म माथि पुगेको छैन नि,
ए ए हजुरलाई बिहा भएर सिधै यता यहीँ नै राजावासमै बिहा भएको?
यहीँ नै हो राजबासै हो। मधेसमै हो,
ए अनि हाम्रो यहाँ कान्छी के पो भन्नुभयो नाम अघि?
कान्छीमाया
कान्छी माया। कान्छी मायाको चाहिँ बिहाबारी चाहिँ
बिहेबारी श्रीमानको नाम।
हजुर होइन, उहाँको तपाईँको बिहा चाहिँ कति सालमा भएको?
मेरो 42 साल फागुन 17 गते शुक्रबार भएको बिहा,
ए हजुरको कहाँ भएको बिहा चाहिँ?
थिङलाबुमा।
थिङलाबु।
पहाडै हो।
उहाँ हजुरको श्रीमान चाहिँ थिङलाबुको?
थिङलाबु नरबहादुर चौबङ्ग्या नाम चाहिँ।
ए अँ ए अनि नरबहादुर चङमाङ र यहाँकोबाट चाहिँ जयजन्म कतिजना भयो?
मेरो 3जना छोरी एउटा, छोरा दुईटा।
3जना। छोराहरू चाहिँ कहाँ कहाँ छन्?
छोरा जेठा घरमै छ, कान्छा युकेमा पढ्नु भएको छ भर्खरै।
ए
छोरी त यहीँ त छ क्याम्पमा,
ए छोरी चाहिँ क्याम्पमा के स्टाफ नर्स?
स्टाफ नर्स पढ्दै।
ए कति भयो उहाँले चाहिँ स्टाफ नर्स गर्नु?
स्टाफ नर्स पढेको अस्ति कार्तिकमा 8 वर्ष भएर 9 वर्षमा लाग्यो।
ए अनि यहाँहरू पहाडमा त अब यहाँहरूको बचपनै पहाडमा बित्नु भएको होला होइन? हजुरको पनि पहाडमा बितेको होला कौशीमायाको बचपन त। अब यो ए तपाईँ सानोमै यता आउनुभयो?
पहाडमा होइन नि, यहीँ नै पो त।
सानोमै कति सालमा तपाईँ?
सानोमा त होइन, उसो र
41 सालमा आएको यो मैले होइन, पहाडदेखि 41 सालमा आएको छैन, आएको छैन पहाड।
पछाडि आएको छ 41।
भनेपछि तपाईँको बचपन त तपाईँको त पहाडमै बित्यो नि त।
होइन, यहीँ नै हो नि बुढा त।
होइन होइन, तपाईँ जन्मिएर नि मैले भन्नु खोजेको चाहिँ
ए
41 वर्ष चाहिँ माथि नै थियो।
के भने 41 सालभन्दा त तपाईँ अगाडि माथि नै हुनुहुन्थ्यो पहाडमा।
माथि नै थियो त्यति।
माथि नै थिएँ नि।
त्यतिखेर त कति वर्षको हुनुहुन्थ्यो?
होइन, पहिला नि एकचोटि आएर गएको, अनि पछाडि आउँदा 41 साल हो।
41 सालमा। अनि तपाईँको बचपन त तपाईँको केटाकेटी त पहाडमै बित्यो नि त, होइन र?
नानीहरू त यहीँ जन्मेको सबै।
होइन, तपाईँको चाहिँ नानीको चाहिँ होइन,
ए मेरो त
तपाईँको त पहाडमै बित्यो नि त। त्यो बेलामा त पहाडमा त धेरै दुःखहरू थियो नि त,
पहिला त दुःख नि मान्छे त पहाडमा त।
होइन? घाँस दाउरा जानु पर्थ्यो होला होइन?
पहाडमा त त्यही हो,
मेलापातमा जानु पर्थ्यो होला।
मेलोमा खन्नु कोदालो,
अनि कोदालो कुटे कोदालो लिएर होइन खेताला जानै पर्ने थियो होला, दाउरा।
दाउरा,
त्यतिखेर त साह्रो दुःख थियो नि है पहाडमा।
दुःख नि पहाडमा त।
अनि त्यतिखेर तपाईँ त्यो बेलामा तपाईँ सानोमा चाहिँ पहाड यहाँ धरान झर्नुभयो कि भएन तपाईँ?
सानोमा त होइन, 17-18 वर्षमा आएको।
17-18 वर्षमा धरान झर्नुभयो। त्यतिखेर त आउँदाखेरि त साह्रो
अनि यतै नै बिहा भएको, त्यत्तिकै पछि गएँ नि फेरि।
अनि दुःख त धेरै दुःख थियो होला नि, त्यहाँबाट हिँडेर आउनुभयो होला।
पहिला त हिँडेर त आएको नि पहाडबाट।
कति दिनमा आइपुग्नुहुन्थ्यो धरान?
41 सालमा पनि हिँडेरै आएको, धनकुटाबाट चाहिँ गाडीमा आएको होला।
अनि त्यो बेला त कति दिनमा धरान आइपुगिन्थ्यो?
3 दिन होइन, 4 दिन कि कति दिनमा हो, 4-5 दिनमा।
4-5 दिनमा लाग्थ्यो है हिँडेर आउनु, साह्रो दुःख थियो।
लाग्थ्यो नि अनि खुट्टा सुनेर पहिला त।
अब पहाडमा बस्दा त तपाईँहरू त अब यसो मेलापात पनि जानुहुन्थ्यो होला होइन?
बजार वर्ष वर्षमा लाग्थ्यो नि।
अब 15-16 कहाँ कहाँ लाग्थ्यो बजार चाहिँ?
बजार त मुनि पुसिया मेला भन्छ, लखे लखे मेला,
पुसे मेला, लाखे मेला। लाखे चाहिँ कहाँ? त्यो त नेवारहरूकोमा दोभानमा।
दोभाने हो।
त्यहाँ माथिबाट त्यहाँ आउनुहुन्थ्यो दोभान, पुसे मेला दोभान।
त्यहाँबाट त सानो सानो बजार मात्रै माथि 15 दिने।
भनेपछि तपाईँहरूलाई त अब त्यतिखेर त खुब बचपनमा त धेरै रमाइलो हुन्थ्यो नि त होइन?
त्यतिखेर सानो सानो थियो, यस 18 वर्षमा आएको म त। फेरि आएँ गएको, फेरि 41 सालमा आएर गएकै छैन म।
ए 41 सालदेखिको यता उता जानुभएको छैन पहाड?
पहाड गएकै छैन।
ए भनेपछि अहिले त त्यो अब गाडी चलिसक्यो त अहिले त गाडी त मजाले पुग्छ नि त।
अहिले त हिँडेको हिँडेको पहाडमा पनि जान्छ हुन्छ गाडी।
तर तपाईँलाई त थाहा छैन होला पहाडको कहाँ कहाँ के के हो होइन?
अहिले थाहा छैन नि, लाइन पनि आइसक्यो अरे अहिले त। अस्ति त थिएन लाइन।
अब अहिले त धेरै सुविधा भइसकेको छ है पहाडमा त।
अहिले त।
अनि हाम्रो कान्छी माया दिदी चाहिँ तपाईँ चाहिँ कति सालमा झर्नुभयो पहाड? अघि भन्नु न।
म त पहिल्यै 3 वर्ष बसेँ यहाँ।
कति सालमा? अनि तपाईँ कति उमेरको हुँदा चाहिँ झर्नुभयो?
अनि त्यतिखेर त म अब स्कुलै यहाँ लाउनु खोज्दै थियो दाजुले होइन, मलाई स्कुल पढ्नु
ए अँ
ए त्यतिखेर त
यहाँ भने, तर अब भाउजू चाहिँ भनेन, दाजुले चाहिँ स्कुल पढ्नु भन्दा त सानो नै थिएँ होला म, स्कुल लाउनु खोज्दै थियो, म मानेन।
अँ। ए अँ।
बुवाले राम्रो गरेर बाउले बोकी हिँड्ने।
अँ।
अनि म राजबास पनि पुगेँ नि त सानोमा होइन, यो मैले दिदीको घरमा।
त्यतिखेर त कति वर्षको थियो हौ।
33 सालमा पनि आएको थिएँ म, 34 सालमा पनि आएको थिएँ धरान।
त्यो बेला तपाईँ हिँडेर आउनुभयो?
हिँडेर 6 दिनमा पुगेको, बाहिर खाँदै खाँदै मुनि एकचोटि बाटो भुलेर थुप्रो दिन थोरै हिँड्यौँ त, दिन थोरै नहिँड्नु भन्थ्यो।
अँ।
अनि दिन थोरै हिँडेर दिन थोरै हिँडेर तिनटौके भयो भनेर हराइ गयौँ
दिन थोरै हिँड्नु हुँदैन भन्छ।
ए अँ।
बुवा म। अनि माथि मदेनचौँ चिन्नुहुन्न होला, लाक्चुङबाको मदेनचौँ, तिनीहरूसित आएको।
अँ।
अनि हराइ बाहिर खाँदै खाँदै आएको, अब हराइ गयौँ बाटो नदेखेर 6 दिनमा यहाँ पुगेको।
ए
अनि यो मैलीकोमा गयौँ तल हेर, यो सान्जे जन्मेको थिएन, मैलीकोमा गयौँ। अनि बस्यो, अनि पछि म यहाँ बसेँ होइन। 40 सालमा गएदेखि म आएन यहाँ, 40 सालमा चाहिँ यहाँबाट निस्केर गएँ।
त्यो बेलामा चाहिँ तपाईँ कोसँग आउनुभयो धरान?
बुवासँग आएको, बुवाले बोकेरै ल्याएको, म सानो नै थिएँ।
बुवा। ए अँ।
यसरी पछाडि क्या, पछाडि बोकेर ल्याएको, बालाङ्गा खुट्टाहरू सुनेर यत्रो यत्रो भएको, बोकेरै ल्यायो बुवालाई।
बुवाले। ए ए।
सानो थियो अब आमा म त 1 वर्ष हुँदै खसेको, त्यसले गर्दा बुवाले राम्रो गर्यो कि मलाई, अनि बोकेरै ल्यायो दुईचोटि। 33 सालमा भनेपछि सानै थिएँ नि, 33मा आएँ, 34मा आएँ।
मैले अघि एउटा कुरा यहाँहरूलाई गर्दाखेरि चाहिँ सुरुमा मैले एउटा कुरा छुट्याएको छु कि यहाँहरूको आमा चाहिँ के थरी हुन्छ?
मेरो आमा अघि त भने त मन्दरानी एफेङ ओख्राबो, सुखरानी थलुङमा,
अँ, के भयो? एभेङ। बोजू चाहिँ थक्लुङमा।
अनि ओख्राबो।
ए
अनि उसको चाहिँ अब पहिला मेन्छायाम धेगु बसेको अरे, मेन्छायाम 2-3 महिना बसेर हाम्रो बाजेकोमा लगेर बिहे गरिदिएको अरे।
ए ए।
उहिले उहिले त्यो त सत्यजी।
युमा रानी थियो। अब किन हाम्रो घरमा धान नै थियो क्या, धान यसरी
पहिले त्यो चाहिँ उहाँ चाहिँ जस्तो मेन्सामा चाहिँ सुकमाया, सुकमाया चाहिँ तपाईँको पहिला उहाँ गुफा बस्नुभयो, त्यसपछि बिहा भयो।
मेन्छायाममा बसेको, गुफा बसेको। अब त्यसपछि हाम्रो फेरि बाजे सारबिरकोमा लगेर बिहे गरेको, सारबिर ओख्राकोमा।
ए
तर हामी देखेको होइन, यो सुनेको मात्रै हो, सुनेको भोरमै कुरा गरेको है।
ए त्यो त उहिले उहिले कहिले कहिले सत्यजी।
अब मैले सुनेको बुवाले भन्दाखेरि मेन्छायाम बस्यो अरे 3 महिना कति बाउलेर यसो भित्री भित्री बसी गएको अरे तल सेरजङ देख्ने ठाउँ, सेरजङ देखिन्छ अरे त्यहाँदेखि।
ए अँ अँ। ए अँ।
अनि निकालेर फकाएर ल्याएछ उता ओख्राबोमा।
अँ।
अनि सारबिर एउटै छोरा हो, अब सारबिरको पनि बिहे गरिदिएको अरे।
अँ।
अनि त्यहाँ आएर फेरि उसलाई अब 6 भई 3 बहिनी पाएछ सारबिरकोमा आएर, 9जनाको आमा भयो क्या त्यो सुखरानी थलुङमा।
ए
अनि बज्यू चाहिँ मैले देख्यौँ है, बज्यू त अब अगाडि नै मरेको, बाजे चाहिँ अब सारबिर ओख्राबो चाहिँ गाउँमा के बा पनि भन्थ्यो, फेरि के बा डराउने के, के बा भनेपछि अलिक डर लाग्दो पनि थियो मान्छे, अब टाउको ठुलो के बा भन्थ्यो।
ए ए
अनि के बाको चाहिँ त्यस्तो अब के बा चाहिँ अब के बा भनेको बुझ्छ नि, बाघ बाघ हो नि त के बा, पर्वत
ए के भयो भनेको बुझ्छ।
ए ए ए
लिम्बू भाषाबाट चाहिँ के बा हो क्या हाम्रो बाजेको नाम। अनि उसलाई त्यसरी बाजे चाहिँ के बा भन्थ्यो। अनि बस्यो, अनि मुनि मुहुङबुङ बस्यो ऊ चाहिँ फेरि।
ए
हामी चाहिँ माथि अल्लुङमा बस्थ्यौँ।
अँ।
अनि फेना रोप्थ्यो, फेना भन्छ कि गटार कि के भन्छन् फेना। अनि त्यो काटेर हामी 6 भाइले बार्थ्यौँ हेर्नु है, पोटमै गएर छ्याङ किछ्याङ काटेर 6 भाइले बारेर मैले पनि डोकोमा बोकेर ल्याएको, सानो दुईवटा एउटा बोकेर ल्याएको, मुहुङबुङ भन्थ्यो बाजे चाहिँ मुहुङबुङ बस्छ।
मुनि खोलाको छेउछेउ।
21 सालमा खसेको अरे बाजे चाहिँ।
ए अँ। अब यहाँहरूको बोजू
हजुर,
जीवित हुँदा चाहिँ देख्ने मान्छे चाहिँ को को हुनुहुन्थ्यो जस्तो यहाँहरूकै परिवारमा?
जीवित हुँदा देख्ने त हाम्रो बुवाहरूले मात्रै होला नि, हाम्रो कान्छो दाजुले पनि थाहा छैन भन्छ।
बुवालाई। ए अँ।
विकासे दाजु 14 सालको भए पनि, यो मैले 16 सालको थाहा छैन,
ए अँ।
थाहा छैन हौ, 5 वर्ष मात्रै थियो होला उनका
साइली 18 सालको हो,
अँ।
थाहा हुन्छ।
साइली 18 सालको, म 20 सालको।
बोजूको बारेमा चाहिँ अलिअलि यहाँहरूलाई चाहिँ त्यो अनुहार चाहिँ थाहा छ?
सुनेको मात्रै मैले, अनुहार पनि थाहा छैन, सुनेको मात्रै। मेन्छायाम बसेर
थाहा छैन बोजूहरू त।
अँ।
त्यसो हाम्रो बाजेकोमा ल्याएर बिहे गरेको अरे।
अँ। उहाँ चाहिँ पहिला त्यहाँ मेन्सामा डाँडामा बसेर अनि पछिबाट चाहिँ बिहा भएको।
अँ अँ फेरि यता त एउटै छोरा हो अब सारबिर, उता त उनीहरू त कति बहिनी थियो है गोने, त्यति त थाहा छैन, थलुङमा हो साङ्गो बस्ने।
अँ। अँ। ए
तरुनी हुँदा बसेको रहेछ नि त्यो मान्छे आएमा।
अनि उसको थानहरू चाहिँ थियो है, अब सुनको टिकाहरू थियो।
अँ।
म सानो थिएँ कि यता पूर्व थान थियो ठुलो, यस्तो यत्रै थान बनाइरहेको थियो बज्यूको थान थियो त बज्यूको, मैले देखेँ
थियो होला, थाहा
ए
त्यता फर्किनु नहुने
छैन तर।
अँ।
युमा रानी हो।
अँ। अब यहाँहरूको पारिवारिक भन्दा पनि अब अलिकति मनोरञ्जनतर्फ जाउँ।
हजुर।
यहाँहरू त अब त्यो बेला त पाहाडमै हुर्किनु भयो, केटाकेटी त पाहाडमै हुर्किनु भयो।
त्यतिखेर त अब मेला पातहरूमा जाँदाखेरि त
पहाडमा चाहिँ अब यस्तो थियो, अब पहिलाको कुरा सानोमा हुँदा होइन, सुत्नु जाने आउने त्यो हाकिमे मैलीकोमा जान्थ्यौँ कि हामी सुत्नु, अब पहिलाको कुरा भन्दा है। अनि अब को कोले भटमास भेला गरिरहेको छ नि त, त्यो ट्याङ्की ड्याङ कुट्यो, चार पाँचजना भेला भएर त्यो राका चन्द्राको बाउहरू भेला भएर हामी चाहिँ त्यस्तो भ्यायौँ। अब मैले चाहिँ के भ्यायो होइन, भटमासहरू ट्याङ्की ड्याङ कुट्थ्यो।
त्यस्तै त थियो नि उहिले त,
अनि थेकिम्बा बुढो एउटा बसेको थियो नि त उता,
ए अँ
त्यस्तै कुट्ने थियो नि त सुकाएर।
उसले तरुल उसिनिराखेकोहरू हामीहरू खान्थ्यौँ, त्यसरी सानो थियौँ। अनि वारी बारी अब धान नाप्नु जाने थियो, लालटिन बोकेर मैतोल बोकेर, अनि त्यो बाँसको सिटा चिरेर अब फतिमा बोकेर चाम्रे बोकेर जाने आउने गर्थ्यौँ हामीहरू।
हो उहिले त
तर म चाहिँ धेरै हिँड्यौँ कि, यो मैले चाहिँ हिँड्यो। म चाहिँ अब धरानमै बसेँ नि त्यो दाजुहरूकोमा। म चाहिँ अलिकति अब 40 सालमा गएँ, अनि 41 सालमा मात्रै हिँडेँ कि, अनि 42 सालमा बिहे भइहाल्यो, अनि सन्तान भइहाल्यो। त्यसले गर्दा म हिँडेन। फेरि अब श्रीमान उतै गइहाल्यो, एक्लै बसेँ नि त।
ए
एक वर्ष मात्रै हिँडेँ, यो मैलीहरू त हिँड्यो नि।
ए ए
अनि वारी बारी जाने धान नाच्नु नि पर्खी भएमा। अनि फेरि अब पर्खी भएमा पहिला त अब तप्रा थिएन, पातमा भातहरू थापेर ल्याउँथ्यौँ, त्यस्तो चाहिँ थाहा छ मलाई। अनि पातमै ल्याउँथ्यौँ क्या भातहरू।
त्यस्तैमा दिन्थ्यो पहाडमा त पहिला।
अनि अब हाम्रो नजिकको बजार त त्यही यादो बजार त थियो त एक होइन, यादो राम्नी मेला। अनि अझै माथि चाहिँ राके बजार थियो।
अझ
राके शिवरात्रि
यहाँहरू पाहाडमा त त्यतिखेर त अब जस्तो अघि दोभान भन्नुभयो होइन, कौची मेला भयो, त्यता त
हजुर।
पुष्य मेला।
जाँदा कुसे मेलाहरू भयो, माघी मेलाहरू भयो, जानुहुन्थ्यो होला।
हजुर।
पालमहरू त भन्नुहुन्थ्यो होला होइन,
यो मैले चाहिँ धेरै जान्थ्यो होला।
पालम त त्यो
पालम भन्नुहुन्थ्यो होला, नाचगान गर्नुहुन्थ्यो होला होइन, मनोरञ्जन गर्नुहुन्थ्यो होला।
म चाहिँ नाच्थ्यो। अब थाङबेन मान्छे जाँच दिने थियो, चलान थियो नि त।
म त पालम उति भनेन, साथीको सराउमा मात्रै क्या।
यो इन्द्रा चाहिँ धेरै धान नाच्थ्यो।
त्यो इन्द्रासेन पालम भन्ने थियो क्या,
म चाहिँ गाफा मात्रै गर्ने, पहिला पनि म चाहिँ गाफा मात्रै गर्ने, धान ननाच्ने।
इन्द्रासेन पालम भन्ने थियो त्यो चाहिँ।
या ना म चाहिँ धान नाच्यौँ न। अनि यिनीहरू त 25 हाते दोरीले पनि नभ्याउने पनि भन्थ्यो हामीहरूलाई अरबमा जाँदाखेरि, धान नाच्नु नमानेर है।
ए अँ
मेरो जेठी दिदी अरबमा थियो, अनि अब लेन्जीहरू रोप्थ्यो होइन, चिउका यत्तिकै हुने। फेरि म र शोभा गएको थिएँ कि मैले होइन, छेउमाको जेठी छोरी। अनि त्यहाँ जिस्काउँथ्यो, यो दुईजना त 25 हाते दोरीले पनि नभ्याउनेहरू भन्थ्यो है हामीहरूले नि।
ए अँ
अनि होइन, अब तपाईँहरूलाई त अनि त्यतिखेर त जाँदाखेरि त एक आपसमा साथीभाइहरू हुल हुल मानेर जानुहुन्थ्यो होला, साथी सङ्गिनीसँग त
साथी मैतीसँगै
साथी मैती चेली
पालमहरू भन्नुहुन्थ्यो होला नि त। यसो दुई चारवटा पालम त होला नि त तपाईँहरूलाई त थाहा होला नि त।
पालामहरू त थाहा छ।
एक दुईवटा यसो भनिदिनुहोस् न हाम्रो
अब
पालम त म त भनेन।
श्रोताहरूलाई। यसो गीतहरू तपाईँले त्यो बेला जाँदाखेरिको, घाँस दाउरा गर्दाखेरिको।
भन्नु पालमको यसरी भन्नु मैले
म त आउँदैन अहिले त, बिर्सेँ नि अब त बुढी भइसक्यो नि।
होइन तपाईँले होइन तपाईँलाई आउँछ भने तपाईँले नै भनिदिँदा पनि हुन्छ
मलाई त खोइ त अब धान नै नाच्यौँ न म त,
होइन, अलिअलि त आउँछ नि त यसो।
खोइ धान नाच्यौँ न म त, यी मैले त नाच्यो नि बेसरी।
म त पालम भनेन नि त नि,
होइन धानै होइन, धानै नभए जस्तो तपाईँको साथी
अरू साथीको सराउमा मात्रै।
सङ्गिनीसँग जाँदाखेरि त त्यतिखेर त उ गर्नुभयो होला होइन।
पालो भन्ने चाहिँ इन्द्रा हो त।
इन्द्रा बहिनी मात्रै थियो पालाम भन्ने।
ए तपाईँहरूलाई पनि त अलिअलि त आउँछ होला नि त।
हामी त भन्यौँ न, म त धान नै ननाच्ने, धरानमा यहाँ 3 वर्ष बसेँ, अनि माथि गएर बिहे भइहाल्यो। म चाहिँ धान नाच्यौँ न।
ए
अनि बुसिया मेला जान्थ्यौँ, अनि माघेनी, अनि मुनि पार्वती मेला पनि उठ्थ्यो नि खोलाको छेउमा।
ए त्यो बेला त बडो रमाइलो हुन्थ्यो होला नि है।
रमाइलो हुन्थ्यो त्यो बेला। चाम्रे लगेर जाने, राति जाने, बिहान छिटो आउने, अनि रामदली सुँगुरको बाठा किन्नु जाने
खाजा
ए
आउने, बेच्नु पनि त्यहीँ लान्थ्यौँ रामदलीतिर सुँगुरको बाठाहरू।
ए
अहिले छैन अरे त्यो बजार त,
अनि माथि सिरबेली पनि जान्थ्यौँ हामीहरू ओरकमा माथि सक्राते सिरबेली।
ए
अनि त्यति नै माघेनी पनि जान्थ्यौँ कहिले कहिले। म चाहिँ उति गएन क्या।
नाके मेला
ए अनि यहाँको जस्तो अब जीवनमा जस्तो अब घटेका घटनाहरू, अप्रिय घटनाहरू केही त्यस्तो तपाईँलाई सम्झना छ? तपाईँलाई मनमा पिर परेका त्यस्ता घटनाहरू?
त्यस्तो छैन।
ए होइन, मान्छेको हुन्छ नि जीवनमा कहिलेकाहीँ अप्रिय घटनाहरू घटेका हुन्छन् क्या, त्यस्तो अप्रिय घटनाहरू घटेको तपाईँलाई त्यस्तो स्मरण छ पहाडतिरको?
ए पहाडमा त्यो 25 सालमा त मऱ्यो भन्दै थियो पहिरोले।
ए
25 सालमा तर म थाहा छैन नि, सानो सानो थियो।
होइन, 25 सालमा भन्नाले पहाडतिर भन्नाले कस्तो के पहाडमा?
पहिरोले मरेको है।
ए कतिजना मान्छे?
लग्यो भन्दै थियो तल मुङमुङ बस्ने त्यो पन्ध्यारूहरू दुईजना बाउ छोरी।
ए ए अँ ए 25 साल।
दुईजना 25 साल हो, तर अलिअलि मात्रै। यो अझै 25 साल अरे अस्ति साँच्चै यो ओजेन।
ए, अनि हाम्रो कान्छीमायाको चाहिँ जीवनमा त्यस्तो कुनै अप्रिय घटनाहरू घटेको छ कि छैन?
अप्ठ्यारो त खोइ के खटेको छैन, उतै बाहिर गएको चाहिँ थाहा छ,
ऊ त्यस्तै नि पहिरोले।
होइन, तपाईँको जीवनमा चाहिँ, तपाईँको
भाले बाँच्दै बाँच्दै गयो अरे। जीवनमा के छैन।
जीवनमा पारिवारिक घटनाहरू घटेकाहरू।
अब त्यो एकचोटि धरान आउँदा हराइगयौँ होइन।
ए हराइगयो।
अनि त्यो हराएको त भनेको कि 6 दिनमा मात्रै यहाँ पुग्यौँ।
ए
बाहिर खाँदै खाँदै आएको छैन, अलि छक्कै पऱ्यो अब त्यतिखेर होइन, के खाना छैन। अब बाटो फुलिहाल्यौँ नि माथिदेखि आउँदा, अनि बाहिरै खाएको भात बिहान बेलुका बाहिर खाँदै खाँदै अनि पछि त आइपुग्यो।
ए
यो उखु डाँडा निक्लेछौँ, अनि उखु खाएको।
त्यतिखेर चाहिँ हराउनु भयो?
हराएको त्यही बेला नै हो।
कति सालमा त्यो चाहिँ कोसँग आउँदाखेरि हराउनु भयो?
त्यतिखेर मदेनछौँ थियो, हाम्रो बुवा थियो, म त्यति सालमा होला त्यो हराएको चाहिँ।
तपाईँ ताप्लेजुङबाट धरान आउँदाखेरि हराउनु
अँ 32 33।
33मा हजुर हराइहाल्यौँ क्या, म मात्रै होइन 4-5 जना।
भएको त्यतिखेर?
अनि यस्तो खोलाको छेउछेउमै बसेर आएको,
ए,
खोलाको छेउछेउमा हराइगयौँ।
अनि अन्य साथीहरू चाहिँ कता हुनुहुन्थ्यो उहाँहरू?
साथी त त्यही मदेनछौँ र मदेनछौँ नि दुईजना होइन, बुढाबुढी। अनि मेरो बाउ र म 4 जना। अनि यता ओख्राबु गरबारी चिन्नुहुन्थ्यो,
ओख्राबु कारबारी चिन्दिनँ मलाई थाहा छैन।
चिन्दैन घरबारी।
कारबारीमा बुढी एउटा थियो, 5 जना आएको, तर 3 थोर्या क्या त्यो थोर छैन।
ए अँ
अब बाउ र म ओख्राबु भइहाल्यौँ। अनि मदेनछौँ र उसो एउटा थोर भयो, मदेनछौँ भयो। त्यो गरबारीमा चाहिँ भेन्दुवा भयो नि त। अनि 3 थोर्या हिँडेर यो मैलीको घरमा गएको राजाबास 33 सालमा। अनि माछा दियो यिनीहरूले अरे, बखरीमा माछा खाम त होइन राजाबास भन्थ्यो। अब अनि हिले निजेको थियो मेरो ज्ञानमै ऊ भएछ क्या
थियो नि पहिला त उहिलेले।
अनि तपाईँहरू जस्तो पहिला पहाडबाट चाहिँ सिधै राजाबास आउनुभयो
माछा। राजबासै गएको थियो
धरान नबसिकन?
होइन, यहाँ निस्किएन नि धरान।
घरबानीको यहाँ निस्क्यौँ नि, घरबारीको बुढाकोमा गएको नि त, तल बिहे गरेको थियो अरे।
होइन, दाजुकोमा निस्किएन त्यतिखेर, यो घर बनाइसकेको थियो।
निस्किएन, आउँदा मात्रै निस्केको, पछि आउँदा मात्रै निस्केको, जाँदा सरासर गएको।
ए
त्यो घरबानीले जाउँ भनेर बिहे गरेको थियो कि उसले अर्को।
ए
अनि त्यहाँ गएको त फेरि त्यहाँ चाहिँ कोदोको जाँड दियो, अब कोदो बिनेको। आम्फा म त अनि हिलेको निजेको त्यो कोदो बिनेर
ए
ए अँ
बनाएको थियो कि कपालले कपाल हुने, म त अब छक्कै परेँ। अनि फेरि अब जेठी गएको त कान्छी त भागी गएछ बेलुका होइन भेन्दुवामा चाहिँ।
ल
ए अँ
म चाहिँ अलिक सानो थिएँ, बाउ र म एकपट्टि सुतेको, उनीहरू 3 जना उतापट्टि सुतेको थियो घरबारीमा। के भएर कान्छी चाहिँ रिसाएर भागी गयो हो।
त्यो जेठी आयो भनेर भागेको होला नि।
अनि बिहान हाम्रो बुवा हामी खोजेको, मेरो त यो निन्द्रामा ठोकेर रुखै रुख छ, सानो थिएँ। अब बुवाले बोकेर ल्याएको भनेपछि त म त सानो थिएँ नि त। अनि भोलि त फेरि घरबारीले त के गर्यो भन्दा त्यो खाम्बामा दुइटैले बाँधिराख्यो हेर है।
ए
खाम्बाले बाटेर हालो जोत्ने नारा हुन्छ नि त, त्यसलाई भल्याङ्कीले पनि कुटेको ह दुईजनाले काम त छुच्चा र घरबारी ओख्राबु।
दुईजना।
अनि ट्याङ्की ट्याङ्क कुट्यो। हाम्रो बुवाले चाहिँ नगर्न हौ महिला नगर्न भन्थ्यो बुवाले, मै यिनीहरूलाई म मार्छु।
त्यो त बुढी कुटुवा भने त त्यो दुईजना दाजु त
साह्रै कुटेको मैले त्यत्तिकै भनेको होइन। अनि जेठी आउँदा भाग्ने भन्दै ट्याङ्की ट्याङ्क कुट्यो। खोइ म त अनि कता खेलिहिँड्थेँ, अब केटाकेटी अलिक सानो थिएँ, त्यो 12-13 वर्षको थिएँ म।
छुच्चा क्या त्यो दाजु।
ए 12-13 वर्ष।
तर ज्ञानमै बसेको त्यो कपाल थियो कि जाँडमा, जति खान्छु म पनि जाँड खान्थेँ त्यतिखेर, पटुकामा दिएको थियो जाँड हाल्छु, कपालमा हाल्छेको हाल्छेको मुखमा क्या जाँड चाहिँ।
ए अलिअलि खाएको होला नि। ए
अनि छक्कै परेको भेन्दुवामा बनाएको अरे त्यो भाउजूले। त्यस्तै चाहिँ थियो।
होइन, भेन्दाम होइन त, तेह्रथुमको त्यो
कुन के हो त्यो कान्छी चाहिँ अनि भेन्दामै भन्थ्यो है, माधव भेन्दामा।
हो र, तेह्रथुमको।
माधव भेन्दामा अरे। अनि त्यस्तै थियो है बाल्यकालमा। अब के र अरू त।
अब अहिले तपाईँ जस्तो अब हाम्रो यो ओख्राबु युट्युब च्यानल मार्फत तपाईँहरूको आफन्त नजिक नातागोता कोही त्यस्ता छन् भने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू? सन्देश एउटा जस्तो उहाँहरूलाई एउटा सुझाव सल्लाह। अब यो हाम्रो यो ओख्राबु युट्युब च्यानल मार्फत।
अब हामी दुई ओख्राबु युट्युब च्यानललाई हामी भई अरू पनि हुन्छ नि त चेलीबेटी, सबै चेलीबेटीहरूले भन्नु, अब मैती राजाहरूले, अब चेलीबेटी, अब दिदी बहिनी फुपू भदैनी एउटैले नबिर्सी भन्दै लानु। अनि ओख्राबु युट्युब च्यानल चाहिँ जहिले फैलिरहोस्। हामीहरू अब यसो लिम्बू मिल्यो भने बढ्दै जाने हो, अब हामी नै मिल्यौँ भने बढ्दैन। अब ओख्राबु लगायत सबैले हेर्दै जाओस् अनि सबैले हेरोस् भन्ने म चाहन्छु हामीहरू।
यता हाम्रो कैशिला दिदीको चाहिँ केही छ त्यस्तो?
अरू भन्नु।
उयो त यस्तै त होला नि अब।
यहाँको अब परिवारहरूलाई भयो, उहाँ यहाँका परिवारहरूलाई भयो, आफ्नो आफन्तहरूलाई हाम्रो ओख्राबु युट्युब च्यानलबाट केही जानकारी सन्देश दिन चाहनुहुन्छ? के दिनु भन्नुहुन्छ त?
उयो त यस्तै नि अब युट्युब च्यानलले हो, दिदी बहिनीहरू छ होइन, अरू पनि चेलीहरू अब त्यस्तै नै हुइजाऊ होइन, राम्रो होइजानु, थप्दै थप्दै लैजाओस् न भनेर।
हुन्छ त, म यहाँहरूको समय र साथ सहयोगको लागि यहाँलाई ओख्राबु युट्युब च्यानलको तर्फबाट यहाँलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु।
नमस्कार।
नमस्कार सेवारो।